खाना त तपाईँको जति सक्दो चाहिँ हेल्थ चाहिँ हेभी गर्नुहोस्, कोही मतलब छैन, खुब खानुहोस्, त्यसले चाहिँ तपाईँको चाहिँ वेट कहिल्यै बढ्दैन। मेन चिज हाम्रो चाहिँ वेट बढ्ने भनेको कार्बोहाइड्रेट, त्यो पनि गलत टाइममा खाएको हुनाले।
त्यो पनि जस्तो लेट नाइट खायो या
लेट नाइट खाएको खाना त लगभग चाहिँ हाम्रो शास्त्रमा त जहर भन्छ,
ए हजुर।
होइन? अनि त्यसपछि आएर हाम्रो चाहिँ अब जस्तै हाम्रो चाहिँ अब फुड इन साइन्समा चाहिँ ज्यादा मैले जोड दिन्छु, त्यहाँ ब्रिफिङमा पनि त्यही दिन्छु। जस्तै अब हाम्रो चाहिँ नङ फुल्छ, नङ फुल्छ नि, अब चाहिँ हाम्रो चाहिँ बाउडिन्छ, हातहरू बाउडिन्छ, अब चाहिँ यो शरीरमा कुनै अङ्ग झिरझिर झिरझिर गर्छ।
फुल्छ, कहिलेकाहीँ
अब चाहिँ हामीले के भन्छ, कोहीले याद गरे होला, कसैले के होला चाहिँ मतलब हुन्छ नि, त्यो त अन्धविश्वास।
हो।
अन्धविश्वासलाई विज्ञानको आगो जलाउने हो, साइन्टिफिक प्रुफ गर्ने हो। त्यहाँ त मिनरलको कमीले गर्दा, म्याग्नेसियमको कमीले नङ फुलेको, त्यति कुरो सम्झाउनु कति गाह्रो।
हो, किन यो अन्धविश्वासमा के हो र त्यो जस्तो भन्ने चलन छ नि, होइन?
होइन, अन्धविश्वास मैले त्यहाँ त्यो भन्न खोजेको होइन। अन्धविश्वास चाहिँ धार्मिक अन्धविश्वास अलग चिज हो, त्यो मेडिटेसनको लाइनमा गयो, त्यो मस्त चाहिँ आनन्द हुने भयो।
अलग चिज हो। हो।
अन्धविश्वास भनेको चाहिँ विज्ञानले प्रुफ नगरेका चिजहरूलाई अन्धविश्वास भन्ने हो कि विज्ञानको आगोले जल्दैन त्यो अन्धविश्वास हो, विज्ञानको आगोले जल्छ त्यो विज्ञान हो,
हो, त्यो विज्ञान हो, त्यो प्रुफ भइसक्यो।
त्यो ल्याबबाट प्रुफ भइसक्यो, होइन?
हो,
जस्तै खाना पनि त अब चाहिँ हिट, टेम्परेचर, होइन, त्यसपछि आएर टाइम, त्यसपछि हाम्रो कलाकार चाहिँ क्रिएटिभिटी मिलाएर बल्ल चाहिँ हाम्रो चाहिँ एउटा प्रडक्ट निर्माण भयो, एउटा सेफको निर्माण भयो बल्ल।
क्रिएटिभिटी आर्ट हो। हो,